अस्ति म बोलेँ, हुन त उनको मुख पूर्ण रूपमा बन्द हुन्छ भन्ने आश चाहिँ मैले गरेकै थिइनँ,
अनि के के भुकिरहेको हुन्छ, मलाई यहाँ रिस गरेको हुन्छ, आफूले के गर्नु थाहा छैन। यो त्यो चाहिँ भन्दैन क्या उसले। के भन्छ भन्दाखेरि तैँले डिभोर्स गरिस्, तैँले डिभोर्स गरेको मान्छेले फलानुले यस्तो गर्यो, उसले के छ उता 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 मेरो छोरो
होइन के गजुरेलले गोठै उठाए त उसले चाहिँ अर्का गोठै उठाउँदाखेरि पनि उसले राम्रै गरेको हुने। उसले एउटा केटासँग नाच्दाखेरि पनि यति डाहा यति।
तर अब मेरो बहिनी पनि बोल्नुपर्ने अवस्था सिर्जना भएको छ। अब आउने उसको आफ्नै आवाज हो, उसका पीडाहरू वास्तविक हुन् र ती जायज छन्, त्यसैले ध्यान दिएर सुन्नुहोस्।
सामाजिक सञ्जालले हाम्रो जीवनमा ठुलै परिवर्तन ल्याएको बुझ्छौँ हामी। हुन पनि हो, किनकि म मेमोरी अहिले म नेपाल बाहिर पढ्दैछु, तर हरेक 2 हप्ता म मेरो बुवा, मेरो दाजु र मेरो परिवार सम्बन्धित अर्को नयाँ काण्ड आइपुगेको सुन्न पाउँछु। काण्ड शब्द चाहिँ किन प्रयोग गर्दैछु भन्दा चाहिँ मेरो बुवाको पेसै पब्लिक आईमा भएपछि हजुरहरू बिर्सिनुहुन्छ कि हाम्रो परिवारमा जे जे हुन्छ त्यो हामीले साँच्चीकै भोगि नै रहेका छौँ। फेसबुक र युट्युबमा मात्र देख्दा हजुरहरूले फिल्म कि त सिरियल हेरे झैँ लाग्छ होला, तर हजुरहरूले कमेन्टमा पुरा कथा नबुझी नसुनी जे जे टिप्पणी दिनुहुन्छ त्यसले कम्तीमा मेरो परिवारभित्रको एक दर्जनजनाको लाइफ र मानसिकतासँग खेलिरहेको हुन्छ।
मिना ढकाल डिभोर्सी हो, मिना ढकालको छोरो उहाँ छ, मिना ढकालले छोडेको लोग्ने उहाँ छ, मिना ढकालले छोडेको मान्छेले अर्काले छोडेको आइमाई ल्याएको छ। उसको दिमागमा के छ? यति मात्रै छ क्या।
म 13 वर्षको हुँदाखेरि आमा बुवाको डिभोर्स हुँदा नाबालिग छोरीलाई आमासँगै बस्न पठाउने डिसिजन भएछ, तर मलाई कसैले पनि सोधेन कि म कोसँग बस्न चाहन्थेँ। सोधिहालेको भए पनि म भन्थेँ होला म मेरो दादासँगै म हुर्किएको घरमा मेरो दिदीहरूको नजिक भएको ठाउँमा बस्छु। आमासँग बसे पनि बाबा दादा भेट्न पाउने, घर फर्किन पाउने, छोरी र पूर्व पत्नीको भागको अंश आमाको जिम्मा लगाएपछि शान्तिपूर्ण रूपमा डिभोर्स हुने कुरा भएको थियो। तर आमासँग बसेको एक महिना नहुँदै उहाँले मलाई भन्न थाल्नुभयो, तैँले तेरो बाउ, तेरो दाइ, तेरो ठुलबाहरूको छोरी भेट्न पाउँदिनस्। शब्दहरू एक्ज्याक्टली यही नै थिए।
उसले के भन्यो भन्दाखेरि तँ डिभोर्सी होस्, तैँले केटा राखिस्, तैँले छोडेको मान्छेलाई सम्झिस्, तैँले छोडेको मान्छेले यो राम्रो, तैँले छोडेको मान्छेले अर्काले छोडेको ल्याएको छ, ऊ यस्तो भनेपछि उसको जिन्दगी के हो?
पहिला जति फिजिकल अब्युज, भर्बल अब्युज र मेन्टल अब्युज म, मेरो बाबा र मेरो दादाले सँगै भोग्थ्यौँ, त्यति नै पीडाको भोगी ती 8 महिनाभरि म एक्लै हुन पुगेँ। धेरै गाह्रै नै त भयो होला नि, किनकि 14 वर्षको उमेरमा म दसैँ मनाउन मेरो बाबाको घर फर्किएँ। त्यसपछि म कहिले पनि मिनाजीसँग फर्किनँ। उहाँले एक हप्ता जति फोनमा धम्काउन फकाउन प्रयास गर्नुभयो, तर उहाँलाई पनि 14 वर्षको छोरी नपाली उसको अंश फिर्ता नगरी आफ्नो मनमर्जी गरी बस्न सजिलो भन्ने बुझ्नुभयो होला,
अनि प्रिन्स है, यदि 5जना छ उसको दिमागमा, पाँचजना, के फाइदा भयो उसलाई जिन्दगीमा? फाइदा के भयो त्यसबाट? उसले के पायो?
किनकि केही इस्यु नबनाइकन उहाँले मलाई खासै अप्रोच गर्नु भएन। तर कथा त्यतिमै टुङ्गिएन, किनकि हामीले सबैले उहाँलाई युट्युब, फेसबुक र टिकटकमा टन्नै देखेका छौँ।
म एकदम सही छु, मैले काम गरिरहेको छु, म यो गर्छु त्यो गर्छु, मैले प्रिन्सलाई यो म कन्फिडेन्टली किन के भन्छु भन्दाखेरि म आफ्नो कुरा भन्छु। म जति पनि आफ्नै कुरा म किन भनिरहन्छु, म जति पनि आफ्नै कुरा आफूसँग सम्बन्धितै कुरा गरिरहेको हुन्छु नि म त, होइन? उसले चाहिँ के भन्छ, उसको आफ्नो केही आइडेन्टिटी केही पनि छैन, उसको काम अनि त्यत्तिकै भुक्ने भने होइन नि त, त्यत्तिकै भुकेको भने होइन। ल हेर्नु त।
त्यसपछि उनले कुनै बेला सडकमा पुर्याउन खोज्नु भएको आफ्नै छोरालाई आफूप्रति ल्याउन खोज्नुभयो। 27 वर्षको छोराले सँगै बस्ने इच्छा नहुँदा त्यही नै कुरा टुङ्गिँदा सबैको भलो हुन्थ्यो भन्ने मेरो सोचाइ थियो, तर अझै पनि दादाको आडमा एकदमै मेनिपुलेसन चल्दैछ सोसियल मिडियामा। जो जो एकपट्टिको कुरा सुनेर मनोज गजुरेल र परिवारलाई भएभरको गाली गलोच गर्दै हुनुहुन्छ, थाहा नभएर होला, तर हजुरहरू पनि झनै एन्टाई फेमिनिस्ट नै हुँदै हुनुहुन्छ। गाली खाइरहेको म महिला, मेरो फुपू हजुरआमा, मनोजजीको जीवनसाथी, मेरो ठुली आमाहरू सबै महिला नै हुन्। हामीले मुख अगाडिबाट सुरु भएको गाली, हेपाई, मुख छाड्ने अब सम्बन्ध सकिसकेपछि पनि मिडियामा पुगेको हेपाई कुनै लेभलमा पनि महिलावाद होइन। हजुरहरू अर्को झुट बोकेर आउनुहोस्, मसँग हरेकको एन्सर छ, किनकि म भन्दा ठुलो महिलावादी मैले चिनेको नै छैन र साथै मेरो परिवारमा मैले हेरेको र भोगेको कुरा मैले राम्ररी बुझेको छु। सत्यको खोजीमा हाम्रो जीवन लछार पछार गर्न खोजेको भन्ने कुरा आयो भने यति बुझ्नुहोस् कि मेरो दाजुको स्वास्थ्यको आडमा केवल झुट र मेनिपुलेसन हुँदैछ। आमासँग असुरक्षित फिल भएर भागेको म घर फर्किँदा उहाँकै कारणले दाजुको स्वास्थ्य बिग्रिँदै गएको र मेरो बुवामाथि दोषारोपण गरिएको वर्षौँ भयो। आरोपहरू सत्य भएको भए हामी दाजुबहिनी घर र मायाविहीन हुन्थ्यौँ होला, तर हामी अझै हाम्रो बुवा, आमा, काका काकीहरूसँग छौँ, आफ्नो तरिकाले अगाडि बढ्न खोज्दैछौँ र यो बाहेक जे गफ आउँछन् ती त्यही गफै मात्रै हुन्। जीवनमा सबैलाई कुटाई र गाली गलोचले पर भगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझ्नु भएका कमेन्टका सपोर्टर्स मात्रै छन्।
बाँकी छोरा छोरी जुन बुवासँग बस्न पुगेका छन्, बुवाले हरेक कर्तव्य पुरा गर्नुभएको छ। अरू कसैले बोल्न सिकाएको छ नानीलाई भन्नुहोला, तर आफ्नो कथा र आफ्नो परिवारको लागि बोल्न सक्ने क्षमता भएको छोराछोरी हुर्काउनु भएको छ गजुरेल।
यो देखेको कुरो बोल भनेर माथिबाट मलाई भगवान्ले पठाएर होला कि बोलम बोलम हुन्छ मलाई। तिनले भने रहेछिन् के, मिरोजले नै आएर भनिसक्यो त, म आमासँग बस्दिनँ, हामी आमासँग हामी खुसी छैनौँ, हामीलाई चाहिँ आमा चाहिँदैन भनेर भनिसक्यो त। तिमीहरूले किन जज बनेर भिडियो बनाउँछौ? तिमीहरूले भिडियो बनाऊ खुलुत्तै अरे, तिमी चाहिँ खुलुत्त भिडियो किन बनाएकी त नि? तिमी पनि ब्युटी पार्लर रहेछ, थच थच यो गाला धसारेर बस न, अर्काको जज बन्न तिमी भिडियो किन बनाएकी नि? हामी त बनाउँछौँ, स्वास्स बनाउँछौँ। हामीले यो भिडियो 7 वर्ष अगाडिदेखि बनाइरहेको भिडियो यो परिवारको बारेमा। अनि मिनाले चाहिँ खालि मिनाको गल्ती देखाएको छौ कि तिमीहरूले? मिनाले के गल्ती गरिन् त नि? त्यही एउटा केटासँग नाचिन् होइन, त्यही हो तिनको गल्ती। छोराछोरीका अगाडि भए त्यत्रा ठुला ठुला भएका छोराछोरीको अगाडि त्यत्रो केटासँग नाचिए छ, त्यही होइन तिमीहरूले भनेको कुरो?
अरू त ठिकै हो, राम्रै होला, तर घरमा केटा राखेको चाहिँ हाम्रो समाजलाई पचेन अरे। अनि मेरो घरमा केटा राख्ने कि केटी राख्ने कि बुढो राख्ने कि बुढी राख्ने कि तरुनी राख्ने कि तन्देरी राख्ने कि स्त्रीलिङ्ग राख्ने कि पुलिङ्ग राख्ने कि नपुंसक लिङ्ग राख्ने, त त्यो त मेरो इच्छा हो नि,
गजुरेलले गोठै उठाए त, उसले चाहिँ अर्का गोठै उठाउँदाखेरि पनि उसले राम्रै गरेको हुने, उसले एउटा केटासँग नाच्दाखेरि पनि यति यति तिमीहरूलाई यति डाहा, यति जेलस, यति स्वार्थी समाज, उनलाई खुसी हुने अधिकार छैन, उनीलाई नाच्न अधिकार छैन, उनलाई गाउन अधिकार छैन, उनलाई पनि रमाउने अधिकार छ होला नि। उनको पनि यो दिमागमा कतिवटा किरा भरिएको छ होला, यसलाई पनि फ्रेस गर्न पनि मान्छेले सामाजिक सञ्जाल युज गरेको छ, नाचेको छ, गाएको छ। तिमीहरूलाई किन यति डाहा उठेको? म त यति छक्क पर्छु कि यो समाजका मान्छेहरू देखेर। पुरुष प्रधान देशमा ए पुरुषले त अझ भएन भनेर ती एउटा गोठ होइन अर्को गोठ हानिदिए पनि यिनीहरू खुसी हुन्छन् क्या। अनि मिनाले चाहिँ अब त्यो एउटा केटासँग हिँडिन् नाचिन् भनेर भनेछन् त उनले, उनको साथी, निकट साथी हो, लो के गर्छौ गर हौ तिमीहरूले, एउटा साथी हो, सहयोग गर्यो, उसको सहयोगले नै तिनी त्यहाँसम्म पुगिछन्। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भन्ने गीत सुनेको छौ? हो, उसको मायाले नै उनी परिवर्तन भएकी छन्। त्यसरी बुझौँ न हामीले, त्यसरी बुझौँ, एउटा महिलालाई साथ दिउँ, सपोर्ट दिउँ, त्यसरी घृणा नगर के। अब फेरि म एउटा कुरा मिनाजीलाई पनि भन्छु, अब तपाईँले छोराको विषयमा केही पनि नबोल्नुहोस् क्या। किस्मतमा छ भने त्यो छोरो फर्केर पनि आउँछ, किस्मतमा छैन भने छोडिदिनुहोस् यार, ए को खै बाँझै रहेछ भनेर छोडिदिनुहोस्, बिना स्वादै के कति रुनी भनेको के। आमा र बाउ सबैभन्दा कोसित हार्छ थाहा छ? आफ्ना सन्तानसँग, आफ्ना सन्तानसँग नै बाउआमा हार्छ, अरूसँग को हार्छ? यी अरूले केही भनेको छैन भने लड्न गइन्छ, अरूले केही भनेको छैन त्यसको प्रत्युत्तर गरिन्छ, तर सन्तानसँग सकिँदैन। तपाईँ छोडिदिनुहोस्, यी कुराहरू समाप्त गर्नुहोस्, तपाईँ आफ्नो बाटोमा गरी खानुहोस्, आफ्नो हिसाबले चल्नुहोस्। छोराछोरीले भोलि होइन मेरो मम्मीले दुःखै पाएर मेरो मम्मीले यतिसम्म हामीलाई गरेकै हो भन्ने कुरो भोलि छोराछोरी पाएपछि त्यो छोरीले पनि बुझ्छ, पक्कै पनि ओभियसली बुझ्छ के, मेरो मम्मीले चाहिँ हामीलाई सानो दुःखले हुर्काउनु भएको त होइन नि है भनेर बुझेर आइछ भने ठिकै छ, होइन भने छोडिदिनुहोस्।
मेरो अधिकार हो, मेरो जिन्दगी हो, मेरो सम्पत्ति हो। किन टाउको दुख्छ मान्छेलाई क्या? मान्छे पुरुष र महिलालाई बराबरी देख्ने गर क्या, बराबरी देख्ने गर। पुरुष जाति र महिला र पुरुष पनि होइन, मान्छे भनेको मान्छे हो भनेर दिमागमा हाल। कति सिकाउँदा पनि हुँदैन, कति रोटाउँछु र पनि केही लाग्दैन। आफ्नो इच्छा, आफ्नो सम्पत्ति, आफ्नो जिन्दगी, आफ्नो घरमा जोसुकै राखे, तिमीले पैसा दिनु परेछ, तिमीको सम्पत्ति खाइदिएको छ र केटा राखे पनि केटी राखे पनि अचम्म, जे पनि अचम्म लाग्छ क्या।
हस्बेन्डलाई लिएर एकदमै एक्स हस्बेन्डको कारणले चाहिँ टर्चरको कारणले छोरा चाहिँ एकदम मेन्टल्ली टर्चर भएर छोरा मानसिक रोगी छ भनेर उहाँले कति पटक कैयौँ भिडियोहरू त्यस्तो भनेर पोस्ट गरिराख्नु भएको छ। यस्तो भन्दै गर्दा उहाँको आफ्नो कारणले पनि छोरालाई के असर परेको छ कि भनेर पनि सोच्नुपर्ने हो कि एउटा आमा भएर पहिला आमा बन्न लायक पो हुने हो कि भन्ने जस्तो कुरा मेरो चाहिँ आफ्नो एकदम मनमा लागेको नितान्त कुरा मैले भन्न लागिरहेको छु है। मलाई चाहिँ यस्तो लाग्यो, उहाँले आफ्नो छोराको उमेर भन्दा पनि सानो उमेरको पार्टनर साथमा राखेर लाइभ बस्नुहुन्छ, कहिले कैयौँ कस्ता नर्मल्ली बसेर हेर्न अड लाग्ने भिडियोहरू उहाँले पोस्ट गर्नु भइरहेछ। त्यो भिडियोहरू हेर्दाखेरि आफ्नो त्यति ठुलो ठुलो भइसकेको छोराछोरीलाई चाहिँ कस्तो अड फिल हुन्छ होला, आफ्नो साथी सर्कलसँग कसरी फेस गरे होलान् उनीहरूले, कसरी फेस गर्छन् होलान्, त्यो कारणले पनि टर्चर भएको पनि हुनसक्छ। त्यता पनि सोच्ने हो कि अब जति बेला पनि बाबाको कारणले, बाबाको टर्चरले मात्रै छोरालाई यस्तो भएको भनिरहन भन्दा पनि हो, आमा हो, आफ्नो सन्तानको लागि माया लाग्छ, सन्तानको अधिकारको लागि आमाले कति लड्छिन्, त्यो सबै आमा हुनेहरूले बुझ्नुहुने कुराहरू हो, मैले पनि बुझेको छु। तर तपाईँ यतिको भनौँ न यतिको बुझ्ने हुनुहुन्छ, अलिकति हिम्मतवाली नारी पनि हुनुहुन्छ तपाईँको भिडियोहरू हेर्दा। तर त्यसो भन्दै गर्दा चाहिँ अलिकति यस्ता कुराहरूमा संयमता पो अपनाइँदा राम्रो हुन्छ कि। एउटा कुरा त बुवा आमाको बेमेल हुँदाखेरि, एउटा श्रीमान श्रीमतीमा नराम्रो सम्बन्ध खटपट हुँदाखेरि त्यसको असर पछाडिको आमा बुवाको डिभोर्स पछाडिको असर त प्रत्यक्ष छोराछोरीमा जान्छ नै। त्यो त यो भिडियोबाट अझै सबैजनालाई प्रश्न नै भइहाल्यो, त्यो कति असर पर्छ छोराछोरीलाई भन्ने कुरा त। तर यस्तो त भइसक्यो, तर पनि अब पनि यस्ता नराम्रा हरकतहरूले तपाईँले त्यस्ता नराम्रा आफ्नो साथी सर्कल परिवार मेरो आमा हो भनेर चिनाउन पनि अप्ठ्यारो लाग्ने त्यस्तो टाइपको भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गरिदिनुहुन्छ, सबैले हेर्नुभएको छ। अनि छोरालाई चाहिँ अड लाग्दैन त्यति ठुलो भइसकेको छोराहरूलाई छोरीलाई? तपाईँको सन्तान हो, तपाईँले पाउनुभएको 9 महिनासम्म कोखमा राखेर पाउनुभएको छ, तपाईँलाई माया लाग्छ, तपाईँको हरेक भिडियोमा तपाईँको पीडा बोलेको छ त्यो। तपाईँले चाहिँ अहिलेसम्म मनोज गजुरेलजीले चाहिँ अर्को बुढी ल्याउनु भयो, यस्तो गर्नुभयो भनेर रोई कराई गर्दै हार गुहार गर्दै कहिल्यै सामाजिक सञ्जालमा आउनु भएको थिएन, अहिलेसम्म हामीले देखेका थिएनौँ। तर छोराको लागि तपाईँ हर भिडियोमा भक्कानिएर रुनुहुन्छ, त्यो तपाईँको एकदम माया बोलेको हो, पीडा बोलेको हो, त्यो म पनि बुझ्छु, सबैले बुझ्नुहुन्छ। तर त्यो सँगसँगै यसो भनिरहँदाखेरि तपाईँले आफूले एउटा आमा भएर चाहिँ आफ्नो सन्तानको लागि पनि सोचेर आफू साथमा नभए पनि आफूले तपाईँ रमाउनै पाउनुहुन्न, तपाईँको चाहिँ लाइफ नै छैन भन्न खोजेको होइन। तपाईँको एक्स हस्बेन्डले चाहिँ जतिवटा श्रीमती ल्याए पनि हुने, तपाईँले चाहिँ रमाउनै नपाउने भनेर भनेको भन्न खोज्नु होला, त्यो होइन कि। तर त्यस्ता हरकत देखिने खालका त्यस्ता अप्ठ्यारो सबै साधारण अरूलाई हेर्दा त अप्ठ्यारो लाग्ने भिडियोहरू आफ्नो सन्तानलाई कस्तो हुन्छ होला, त्यस्तो भिडियोहरू पोस्ट गरिदिनु नै पर्छ र त्यस्तो कुराहरूमा संयमता अपनाउनु पर्दैन र त्यस्तो कुराले पो असर पारेको छ कि छोरालाई, त्यो कुरा पनि बुझ्नुहोस् है। तपाईँको छोराको भिडियो हेर्दा प्रष्ट हुन्छ, उहाँले भन्नुभएको छ हामी चाहिँ आमासँग नजिक हुनै सक्दैनौँ, यदि छोराको अनुहार हेर्न चाहनुहुन्छ भने पनि केही शर्त पुरा गर्नुपर्ने हुन्छ, तपाईँले टिकटक चाहिँ पूर्ण रूपमा बन्द गर्नुहोस् र आम माफी माग्नुहोस् भनेर छोराले त्यस्तो भनेको छ भिडियोमा। भनेपछि तपाईँका कैयौँ हरकतका भिडियोहरूले पक्कै पनि छोरालाई असर पारेको रहेछ, त्यो कुरा पनि तपाईँले सोच्नुपर्छ मिना दिदी। आफ्नो एकहोरो मात्रै कुरा नगर्नुहोस्। हो, तपाईँलाई पीडा छ, एउटा आमालाई आफ्नो सन्तानसँग छुट्दा आफूले पाएको, आफूले त्यति दुःख गरेर हुर्काएको सन्तानलाई भेट्नै नदिने, साथ सपोर्ट गर्छु भन्दा पनि नदिने भन्ने त्यो एकदमै एकदमै गलत हो। त्यो चाहिँ एकदम तपाईँलाई हो, तपाईँको पीडा बोलेको छ, तर त्यो सँगसँगै तपाईँले अरू कुराहरूमा पनि विचार गर्ने पो हो कि भनेर भन्ने लागेर मैले चाहिँ मेरो आफ्नो मनको नितान्त भावना पोखेको छु। अब कति गाली गलौज आउन सक्छ, म सहन तयार छु त्यसको लागि है त। धन्यवाद। तपाईँहरूको राम्रो होस्, छोरासँग मेल होस्।